रातभरि सिक्किमको एमएलए, ओएसडी, मन्त्रीको निन्द्रा छैन, कार्यकर्ताको निन्द्रा छैन। उहाँहरूको गाउँ डुलेको डुलेकै डुलेको डुलेकै। हिजो 12-1 बजीसम्म पनि भोलि त मिटिङमा नजानु क्याबको, तपाईँको गाई आइहाल्छ 10 बजी भन्न कुदिबसेछ रातभरि। अहिले त सबैजना कार्यकर्ता गाउँमा त सबै यसो गर्नु थालेको छ। उहाँहरूले के सोचेको थियो कि उहाँहरूले सोचेको रहेछ कि भक्कु ढाँट्नुपर्छ 24मा, ढाँटेर क्याबलाई हरायो भने म जस्तै त होला क्याबको नेता पनि होइन, कहाँ स्ट्रेस भएर डिप्रेसन भएर कहाँ लुक्छ होला सुत्छ होला, अनि त्यसरी क्याब हराएपछि त म मजा गर्छु भनेर उहाँले सोचेको। तपाईँ हामीले त एकै दिन खेरो फ्यालेको छैनौँ। विपक्षको भूमिका निभाएको निभाएकै निभाएको निभाएकै, अनि अत्तालिएर चाहिँ कामहरू ठिकै गरेको छैन, खालि जनता अल्मलाउनु छ, खालि बुल्याउनु छ। अनि आज रातैभरि लागेर सिक्किमको जम्मै मन्त्री, एमएलए, 200 जना ओएसडी चेयरम्यान लागेर मान्छे छेक्यो, मान्छे छेक्यो। प्रत्येक ठाउँमा आज पिकनिक गराइरहेको छ, पिकनिक गराएर जनता छेक्ने कोसिस गर्यो, ग्राम सभाहरू गराइयो, तर छेकियो त आज। त्यस कारणले गर्दाखेरि अस्ति कहाँ भन्थ्यो अरे, मैले त सुनिनँ पनि, एक्लै पारिदिन्छु म चाह्यो भने भन्थ्यो, एक्लै चाहिँ को पो होला जस्तो छ है दाजु। सबै मेरो मान्छे सोच्दै होला हाम्रो बिचरा दाजु सबै मसँग सम्पर्कमा छ है, सबै सम्पर्कमा छ। आज त यहाँ आएको त जतिले जोइन गर्नु भएको छ नि, यो त कास्टिङ मात्रै भन्छ नि, यो त अब फिल्म त बाँकी नै छ। अनि तपाईँको जति नै हाम्रो पार्टीको विरोध गर्नु लाउनुहोस् न, दिउँसो गर्नु लाउनुहोस्, बेलुका मैसँग बात गर्छ त। रिजाइन लेख्नुभन्दा अगाडि, साइन गर्नुभन्दा अगाडि मलाई पर्मिसन माग्छ त। किन भन्दा उहाँले बुझेको छ नि त, यो पार्टी त उहाँहरू त कसम खाएर आएको मान्छे हो नि त।